आजको चाहिँ तिनवटा स्थगित गराइदिएको यहीँबाट। ए भोलि एउटा छ। अब जसै काम राम्रो धनान्तरले भन्छ न नाफा पनि।
अब कहाँ हिँडेको हो बिजुली बालेर सबैजना?
माछा छ अरे।
ल कता हो?
फार्मिङ।
तोरीबारी।
तोरीलाई पानी पुगेन छ।
पाकेको कति राम्रो तोरी।
अलिक पानी कम भयो कि।
तोरी हरियो।
लागि है।
तोरीबारीको दिलै दिल लाग्यो। कस्तो राम्रो देख्यो तर पाकिसकेको।
फुल निस्केछ।
भरे टिकटक बनाउने तपाईँ?
पल्लोमा चाहिँ राम्रो रहेछ नि।
अँ।
हजुर, म त बिहान बनाएँ नि भरे।
हो र?
अघि मामाले भन्नुहुन्थ्यो नि, को छेत्री उता भोजपुरको।
ए, ऊ त्यो विष्ट मामा।
अँ हो, त्यहाँ गयौँ।
मामा भन्नुपर्छ।
गाई भैँसीहरू पालेको रहेछ है, कुखुराहरू।
कहाँ हिँडेको?
हामी अब कहाँ हिँडेको यो त सस्पेन्समा राख्नुपर्छ नि।
हो। ओ।
अब कहाँ चाहिँ हिँडेको यो जन्ती थाहा छैन। गाडीबाट चेक गरेको।
अब ठिक्क पढेको एक वर्षभित्र ठिक हुन्छ रहेछ है। त्यो त झन् राई जस्तो देखिन्छ।
हो त। पर तोरी।
कलेज नगएपछि बाली बस्ने होला त्यही नै है। म उठाउँछु मोबाइल। तिनवटा मरेको है।
खै त।
अनि केले नखाने रहेछ नि फेरि यसलाई।
खै त। आम्मामा, कस्तो रमाइलो।
एन्टिलाइट।
हेलो, हाई, नमस्ते। फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा। म चाहिँ हेर्नु न फेरि कहाँ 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 भन्दा पनि सोलु ओखलढुङ्गा हुँदै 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 खोटाङ दिक्तेल हुँदै हुँदै म चाहिँ अहिले उदयपुरको तोरीबारीमा।
दिक्तेल, भोजपुर।
तोरीबारीबाट चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु र हाम्रो चाहिँ ठुलो ग्याङ छ। अनि हामी चाहिँ कतातिर हिँडेको भनेर चाहिँ भिडियो हेरेर नै अनुमान लगाउनुहोला।
कस्तो राम्रो कमल फुल फुलेछ बहिनी एउटा।
बाँदर जस्तो छ।
को?
माताको यो कति वर्षको तपस्या हो। एउटा फल पनि चढाएछ कुन चाहिँले।
सुनिराख बालके, हे मनुवा, हे बालके, तिम्रो छिटो ज्ञान बुद्धि पलाओस्।
उच्च शिक्षा हासिल गर्नु, उचाइ हाइट नबढे पनि दिमाग बढाउनु। त्यस्तो तानो क्या। अनि
म खाइदिन्छु नि त नि। नि तिमीले अब बोल।
महाजाल क्या।
यो त जाल होइन, तन्ना भन्छ नि।
महाजाल हो। दिदीले मिसिङ गर्दा नवलको चाहिँ काट्ने अरे।
मुसाले चिलिम फर्काएछ। त्यो धेरै दुख भएको छ, बाँध न।
डोरीमा त्यसलाई पोका पारेर बाँधेर कसिलो
यसले त एकै तालमा निकाल्ने रहेछ नि।
मुसाले चिलिम फर्कायो।
दुई ल।
कति निकाल्ने त्यहाँ भर पर्छ। थोरै हो भने एक लटले पुग्यो भने किन गर्नु?
कति छ नि अब त्यहाँ?
होइन, डिमान्ड धेर छ, निकाल्न धेरै पर्छ।
होइन, माछा पनि थुप्रो हुनु पऱ्यो नि निकाल्नलाई।
माछा त छ नि।
सबै पर्दैन।
बकुल्लोले खाँदो रहेछ नि।
यत्रो त
बकुल्लोले खाँदो रहेछ नि।
त्यत्रो त के खानु?
यत्रो जालले तान्दा नि हुँदैन है, भिलोमा माछा त डुब्दो रहेछ, माथि माथि जाल।
भुगी छ कि छैन त्यहाँ?
त्यो मुसाले काटेको दुलो पुरै ठुलो पारेछ।
ठुल्ठुलो छ।
त्यो मुसा थर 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 कामेर अब उसको होसै शक्ति नै लेस भएको, सुरुङ्गे मुसा यत्रो। अनि पछि हेर्दा त फाइल सबै काटेछ क्या, त्यो कागजको हुन्छ नि त फाइल, त्यो खाएर पऱ्यो।
ए, बिग दिन्छ
अर्गेलीले पनि मर्ने रहेछ भन्ने थाहा, अर्गेलीकै त हो नि त्यो।
के थुकेर आएको है, पानीको रङ फरक छ।
मात्रा त्यसको भनौँ न, यो पोखरीमा जति माछा छ त्यसको अनुपातमा त्यो बढी भयो भने त्यसले खाइदिन्छ।
लेउ जस्तै त हो नि।
यो लेउ बनाउने एउटा प्रक्रिया जस्तो हो कि यो।
ए, प्रोडक्ट गर्ने भनौँ।
ए, कत्रो ठुलो पो रहेछ जाल त।
32 हात।
भ्याउने जाल रहेछ नि त।
32 हातको नि त योमा। यो यतातिर खोजेने कसैको, अनि यतातिर सबको निकाल्नु पर्ने, यही लाने हो सबै लुट्ट भइसक्यो।
अनुदानमा पनि दिएको थियो कसलाई?
अलिकति तान्नु, अलिकति। कृषकहरूलाई बाँडेको थियो।
अनि कृषकै हो नि।
ए, ऊहरूको थियो नि त्यहाँनिर, को को होइन?
उनीहरू ट्र्याक्टरवाला।
खगेन्द्रको बुढीको नाम त के
के पो नाम बिर्सिहालेँ।
टेम्पूवाला छ नि कान्छो।
लालेको
नवल अलिक धेरै टाढामा भयो क्या, उता अलिक धेरै बाक्लो भयो मान्छे। उता तान्नेलाई पो गाह्रो छ।
कमन कार मान्छे पनि चाहिँदो रहेछ, छ नौजना।
हेलो।
बिहान त छ्याप छ्याप हान्थ्यो ज्वाइँ, अनि ठ्याक्कै पार्छ एउटैले।
है?
त्यो र यो फरक रहेछ नि त जालै। महाजाल अरे यसको नाम। यो चाहिँ आफ्नो होइन पोखरी चाहिँ? यो दुइटै हो। आफ्नै फोन आफ्नै फिस। लामा खोलाको पुल त्यही हो।
ओ ल, राम सर दुई परेक निस्कनु भएको छ।
त्यही त, दुबो जस्तै घालको बन्छ भनौँ न।
त्यो धेरै जेलिन्छ यो।
यसको नेटवर्क
हेर्नु, प्रत्येक आँखा आँखाबाट नि तपाईँको ऊबाट
छोड।
त्यो त घाँस पनि खान्छ है।
अघि बाँधौ न त काटेको ठाउँमा। त्यसरी मुसाले खत्तम पार्दैछ त जाल त काटे।
रहेछ है, 25 किलो नेपाल।
एउटा माछा उत्रिएको अघि।
त्यहाँ त दाइ गर्दैन, डोरीले बान्नु न। कस्तो छ होला, माझ माझ काट्दैछ फेरि। तिमी फर्काएछ नि त। म त्यहाँ।
भ्यान त जालका है, झ्याप त खुब फरक।
रहेछ, ओने झन् महाजाल हो।
अपना खोटलेङ्गे है।
यो।
बाह्र जम्मै गएछ उब्रेको।
जाल पारिन्छ थुप्रो जाना।
बाई बाई गर्दैछ। हेर्नु, आफै हल्लेकै हो।
आमा, ल ल ल ल भयो।
हेरौँ न।
हेर कति पर्दैछ नि। माछा त खेर छ सबै। पर्छ त।
यता राम्रो छ नि, त्यसलाई उता
भटभटै गर्नु नपर्ने।
त्यो चाहिँ टालो नि त, चिसो छ।
त्यतापट्टि चाहिँ राम्रो छ कि त हो?
बाहिर निकालेर उसमा लगाउँ न। बाहिर भिजाउनु पर्छ मजाले।
ए सिद्रा।
यो मजाले बान्यो भने एकैतालमा हुन्छ क्या।
सिद्रे माछाहरू छ सब यो।
यो त हात्ती छिर्छ अनि माछा छिर्छ नि।
सिद्रे।
केलाउनु चाहिँ झ्याउ हुन्छ कि।
टाढा हुँदैन नि यसमा।
औ, खरायो।
लादी त फाल्नुपर्छ होला नि।
नफाले नि हुन्छ।
हो र?
फाल्नु पर्दैन त्यो सानोको त दाइ।
खोकी लाग्छ होला नि।
खोकी त नि।
निको हुन्छ।
खोकी निको पो हुन्छ कि?
हजुर।
आलो माछाले खोकी निको हुन्छ क्या।
प्रेसर निको हुन्छ, मतलब तितो भएको पछि।
हो।
थाहा पाइगयो।
ओद्राको रहेछ त्यो, उसको माछा जाल हान्न ल्याएको साथी। 13 पुस्ता भयो है।
सबै मुसाले काट्दै।
चौताराको मेडिकल क्या, जोगी दबाको अरे।
त्यही भएर कार्ड बनाउनु।
त्यो बेम्पाको छोरा पनि थियो।
अम्लिसो पनि खान्छ नि मुसाले, तलबाट जरा काट्छ नि। तलबाट जरा खान्छ, गुलियो हुँदो रहेछ।
काट्ने कुरा ल्याइएन रहेछ नि त है।
यो त चिसो होला कि होला टिक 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 गरिबस्छ।
काट्ने कुरा ल्याएको त काट्नु
त्यही भएर मात्रै नलाग्छ।
काट्नु भनेर भनेको लाने भएको
अनेकको भनाइ कामै त्यही हुँदो रहेछ मुसाको।
गयो त, ल्याउनु पर्दैन त। अहिले त पोखरीभित्र एउटा फले उब्रेको, त्यही भएर काट्नु पऱ्यो भने।
यो खालको।
यो थिएन यो त ए भ्याएन अरे।
भयो।
लु, गर्मी चढेछ नि है।
गर्मी भएको नि।
फलात्तै भइसक्यो।
हँ?
फलात्तै भइसक्यो।
गर्मी चढिसकेको पनि।
जाडो त मलाई।
हेर न ऊ पानी भुसुना ऊ।
आम्मा, लु है त, के साह्रो त नि यो?
उसले मात्रै खान्छ।
के हो यो मिलन यो?
पानी भुसुना।
बल्छी थापेको तिमी चाहिँ?
बल्छी थापेको। गर्मीले बल्छी हल्लायो।
ऊ उता हेर अब। ऊ ल, अब चाहिँ आयो है, आयो।
केराको डन्डा खान्छ ठुलो माछाले के भएन, सबै गएको नि केराको डन्डा।
ए ओ।
ए, जान्छ है।
यो माथि राख्नु।
त्यहाँ त झन् उब्रिन्छ होला।
यो त थाप्नु पर्ने होला।
त्यसो गरौँ न, उफ्रो भने उतो बाटोले घोप्टाएर।
म बोरा ल्याउँछु।
के हो, ठुलो पो आयो घाँटी त है।
ए, अब कसरी नि?
ल, समाताउँ न।
अर्को बाल्टी पनि थियो होइन अघि त?
होइन, यस्तो गरौँ।
पक्र, म बाल्टी दिन्छु है।
जाल अर्को अर्को पोखरी। गाँठे अघि यो कहाँ उम्केको रहेछ त?
होइन, हिलो पार्दै गएपछि हुन्छ होला।
होइन, यत्रो।
ऊ त पल्लो झ्याङमा रहेछ क्या तपाईँको, झारतिर चाहिँ रहेछ, यता भन्दा नि त्यो साइडमा रहेछ।
अह, लुकी बसेको रहेछ। ए, चारो चर्ने सिजनमा
खासै।
सिलसिलामा।
खै खै अहिले हेरिकन।
त्यो त हेलो हो है, 2 किलो जति होला है त्यो त।
2 किलो होला।
ठुलो छ त्यहाँ पनि छैन,
यही रहेछ ठुलो, यही। यो त छैन अरू।
उता उम्क्यो हो उता।
उम्कायो
उम्कियो कि?
सक्यो माथि यति नै हो। त्यो तान्नु, त्यो भुरा बाल्टीमा दिनु नि दिदीले।
त्यही रहेछ ठुलो त गाँठे।
एउटा मात्रै निक्लेको निक्लेन।
ए यसमा भुरा
एउटा ठुलै उम्क्यो भन्छ।
ल्याएर माछै रहेनछ।
बेसी पऱ्यो भने चाहिँ मार्छ यो। पात त चिड्पे पारेर है।
चरप चरप चरप।
त्यही भएर वरिपरि केरा चाहियो। केरालाई फेरि आगो लागेको छैन किन हो?
त्यहाँबाट पानी सिपेज हुन्छ जस्तो लाग्दैछ क्या मलाई। यहाँ त पानी छैन, मेरोमा चाहिँ धेरै पानी छ।
यो चाहिँ माछा हेर्ने
दर्शकहरू
माछाको मालामीहरू हो, के को दर्शकहरू, माछाको मालामीहरू।
उता हेर्नु नहोला, डुब्यो त पानी धेरै। आमा यो मोटो भाइ त
ल है,
यता आइयो, उता तल छ।
यतातिर गहिरो होला हेर्दा।
त्यो भाइ त
सिधा हुनु पऱ्यो क्या, सिधा ग्याप भयो, ग्याप भयो।
ल
बिचकोहरू बिचमा बिचमा यता आउनु, बिचकोहरू तानियो वारिपारिको
अलि बिचको ऊ नल भाइ चाहिँ अलि अगाडि आउनु पर्यो।
स्टेट आउनु पर्यो, च्यातिन्छ पनि पाल।
स्ट्रेट आउनु पऱ्यो क्या।
ए नै नै
के गर्नु यो बाटामा हुँदैन?
धेरै माछा पऱ्यो।
ए भएन।
छैन, यसमा भाइ अलिकति पानी दिनु।
खोलाको जम्मा तिनवटा।
हेलो,
हामी त कुनै कुनै
जाली चाहिँ टाल्ने है। बिहान पनि यस्तै हान्दै थियो नि, मच्छरदानीले पनि हान्ने रहेछ कि।
त्यो भएको विकेट हो त, त्यो विकेट हो क्या त, विकेट हो।
जाल हान्दा कस्तो है
फाल न त्यसलाई, फाल्देऊ फाल्देऊ न।
अँ, ओड्दा
रहेछ अर्को कलरमा रहेछ।
ए बाल्टी, ए बाल्टी
रौँ हो नि त्यो त,
काल त रौ होइन कि क्या हो?
कालो रौँ हो,
त्यता जाने
रौ त ठुलो हुन्छ नि त।
सानै हो नि त्यो पनि बच्चै।
आएको रहेछ क्या यहाँ, नभए छैन त, अन्त देखिँदैन। पहिले त घरतिर पनि कम्ती आउँदैन थियो झिमिरी।
र त ऊ
10-20 वटा जुत्ता त्यहाँ छ।
भान्जीको छोरा के अरे इसाक, इसाकले हाम्रो प्रोजेक्टमा नि यही गरेको भनेर चाहिँ गएँ माथि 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 गएँ।
ए
अनि उसले 100 रुपियाँ किनेको, त्यो अर्को सेतो जुत्ता नोख उँधो फर्किएको थियो ल्याफ्राक्क ल्याएर ट्याप पटालेको जोइन।
है
त्यो त
यहाँ त मार्दै छ क्या माछाहरू।
के के कुरा के के कुरा, यसको यो यताको कपडा यताको सोल कहिले के नहुने देख्छु अझै यतामा चाहिँ गएछ।
त्यो त भर्खर हालेको त होला, कुन चाहिँ पोखरीमा मिलनले हिजो
पानी चाहिँ भर्खर लगाएको रहेछ।
भुर्रा पनि लगाएको भने नि त।
हजुर दाइ, म बसा
सर्वोच्च अदालतले भने विवरण सङ्कलन भएको चितवन, कास्की, तनहुँ, बाँके लगायत
चुनावलाई एकदम हामी चाहिँ माटो छापमा दिउँ भन्दैछन् केटाहरूले होइन। अनि त्यो माटो भन्छन्, कोही कोही घन्टी भन्छन्, के हो के हो।
माटोमा राजेश खेमदुङ भन्ने।
हो भयो त्यसो भए।
हजुर।
सक्दैन भने भयो।
होइन, म टिपिदिन्छु। डुबाओस् न, पानी त टन्नै रहेछ नि। आम्मा।
भयो भयो।
आउँदो रहेछ। यो फुल मात्रै?
अँ, मुनिबाटै।
मुनिबाट त आउँदैन।
हो, ल ल ल ल।
हट, मुनिबाट आउँदैन, टन्नै पानी छ। ए अङ्कल।
यहाँ भाइले चाहिँ मलाई कमलको फुल कि के फुल भन्छ यो?
यो कमलको फुल हो।
कमलको फुल होइन, टिपिदियो। लु धन्यवाद, ल ल धन्यवाद है। ल राम्रो माछा मारेर आउनु ल।
हजुर।
अँ हुन्छ ल।
अङ्कल, लिनु, यो पनि दुईटा के राखिराख्नु, लिएर जानु।
ल ल यहाँ ल्याऊ, यहाँ यहाँ, म त्यहाँ आउनु सकिनँ।
ल ल आउनु न।
आमा कहाँ थियो त्यो?
ऊ यहाँनिर थियो।
ल फेरि अर्को दुईटा। ल माछा मारेर आएको छौँ यहाँ हाम्रो मिलन भाइकोमा। माछा चाहिँ गाडीमा कति 20-30 किलो जति होला, अब के गर्ने हो। त्यसको साथसाथमा फुल पनि मेरो मैयालाई ल्याइदिएको छु। ल
सर्प जस्तै भएको छ नि।
लेसियोस् हजुर कमल फुल तपाईँलाई।
के लिनुलाई तपाईँ अहिलेसम्म बस्नु?
यति कमल फुल यो के भित्र थियो, कसरी गाह्रो भयो साह्रो भयो, त्यसको मूल्याङ्कन पनि गरौँ है, होइन दाइ? मूल्याङ्कन पनि गरौँ है, यो केमा चाहिँ हुन्छ।
कोमल फुल।
ओइली गयो नि।
ओइली गएछ त कति छिटो।
ल जाऊँ। ब्ल्याट्टै हुनु।
घुगी खाने कि नखाने दाजु?
अहिलेसम्म खाइएको छैन।
घुगी खाने कि घर जाने?
कस्तो भयो त तिम्रो आजको माछा मलाई के भन्छौ?
सबै कुरा ठिकै, तर गर्मीले केही भन्नु मन छैन। अब घुगी खानु जाने।
ल ल ल।
गर्नु ए सलट गर भेनालाई उठ्नु अरे, भिड फोटो खिच्दैछ अरे आमा बाटो। सलट गर्नु न। नमस्ते नमस्ते। ए हामी माछा मार्दै मार्दै फेरि यहाँनिर हामी चाहिँ फुपूको घरमा आइपुगेको छौँ। आज फेरि यहाँ भित्र छ नि त। ए मान्छेहरूले पकाउनु हुँदैछ होइन। तल्लो चाहिँ कान्छा भाइको घर, यो चाहिँ जेठा भाइको फुपूहरू बस्नुहुन्छ यहाँ चाहिँ।
काङ्ग्रेस भयो भनेर।
आयो आयो आयो। साइली त छ्याप्पै घटेछ, साह्रै घटेछ। के गर्दैछौ? के हेरेको मोबाइलमा?
एकछिन। ल यहाँ चट्ट अब घुङ्गी।
घुङ्गी खाने उमेर
यहाँ बसेर केही भन न त नि, कहाँ पुग्यौ? गाडीमा बसेर भनेको। ल है, तेरो तपाईँहरूको दिदी चाहिँ घुङ्गी खानु आएको है।
होटलमा घुङ्गी खानु कति किलोमिटर पार गरेर आएको? 12 किलोमिटर होइन?
गोने कुइकुटु कोले।
मलाई यही सहज लाग्यो।
कुइकुटु
ठिक छ, यही छ।
नानी, बाजेलाई चुरोट।
ठिक छ, यही छ।
ए, म त कस्टमरै हो कि भनेको, चाउरीको चुरोट दिनु शिखरवाला।
ल।
ल नि त, ल।
हँ?
झोरले है, झोरले।
भन्छ क्या उहाँ?
नन भेज।
तपाईँको
राख्नु ल, एक, दुई।
किन ठुलै खानु?
अहिले यो पनि धेरै भयो कि।
अनि टुबोक मेरा तपाईँ चिसै लिनुहुन्छ होला कि बाहिरको?
चिसै म।
एउटा बाहिर, एउटा भित्र दिनु न चिसो।
दाजु
एउटा भित्रको, एउटा बाहिरको ल।
कताबाट तान्ने हो?
हजुर।
कताबाट?
खुलैबाट होला।
मिलन सिकायो दाजुलाई।
अब
सिका।
हो, गरिहाल्नु हो, त्यसरी हो, त्यसरी हो।
आयो।
यति हो, सिद्धियो त।
यसरी।
त्यति हो।
उँभोकोपट्टि तान्ने, यहाँबाट तान्ने यसरी।
यति हो, सिद्धियो त। हामी चाहिँ घुङ्गी खानलाई 12 किलोमिटर आएर घुङ्गी खाँदैछौँ हामी चाहिँ।
अन्त मैले दुई तिनचोटि खाएको
यहाँ खिच नि।
झोल चाहिँ 4 मिटरको छ, ऊ लोकल कुरा पो छ।
घुङ्गी होइन, यो त एकदम भिटामिन हो नि त यो त।
टेक भयो के दाजुलाई चाहिँ एकदम खुवाउनु पर्ने लागेको क्या।
अहिले ट्राई गर्छु।
के को ट्राई?
औषधि पनि हाल्यो फेरि।
औषधि त हो त यो।
होइन, यहाँ गर्नु ज्वानो पनि रहेछ, ज्वानो भनेको चाहिँ।
यो बनायो त झ्याउलो छ नि, झ्याउ।
खोर्सानी कडा रहेछ।
खोर्सानी कडा।
यतिको ठिक्क नि, यतिको नभए त मजा आउँदैन।
मात्रै सुप गर्नलाई कडा हो, त्यसलाई पनि ठिकै हो।
बल्ल बल्ल निकाल्ने।
निक्ल्यो? मिलनको निक्ल्यो?
ए, म त निक्लिहाल्छ नि, म त खाएको। सप्तरी जान्थ्यौँ हामी खानु, घुङ्गी।
यो खानु?
खानु।
सप्तरी पहिला अनि।
ए, कति मजाले खायो। दाजुले खानुभयो?
अँ, खाएँ, एउटा भयो नि।
थुत्नु त।
अहिले अन्डा हुन्छ कि यसमा अहिले? त्यो किरकिर गर्यो नि त माटो होइन, त्यो अन्डा हो।
अन्डा।
हजुर, अन्डा। त्यो अन्डा, हजुर, अन्डा हो त्यो। अहिले अन्डाको सिजन हो कि यिनीहरूको।
हजुर, हजुर।
यहाँ कहाँबाट सुनेर आएको नि हामी त अनि।
बिहान 9 किलो जान्छ, एक गिलास
यति छैन अब?
फेरि बनाउनुपर्छ अहिले।
कति दिन लाग्छ बनाउनु?
10, 12। अहिले हामी 7
हिजोदेखि तयारी गरेर बल्ल आज।
अनि कति घन्टामा रेडी हुने हो?
हिजोदेखि यो तयारी यसको केलाई कुलाई।
यो हिजो काटकुट गरेर सबै रेडी बनायो।
त्यही त।
अनि आज बिहान यो 7तिर बनाएको।
पिठो खुवाउनु पर्यो होला, के गर्नु पर्यो होला।
कहाँदेखि ल्याउनुहुन्छ यो घुगी चाहिँ?
उता कञ्चनपुरतिरबाट ल्याउँछ। कहिलेकाहीँ गाउँ यतै पनि माथि।
पाँचवटा ग्लासमा। तिमी के खाने?
म त अहिले खान्न।
केही उस खाऊँ न।
पानी खान्छु, पानी खान्छु। दाजुले के भन्नुहुँदैछ? के अरे दाजु?
पाक्नु अघि कहाँ हुन्छ घुगी बसेको?
पोखरीमा।
खोलामा पनि हुन्छ नि त। खोला, ऊ सिमहरूमा, खेतमा हुन्छ।
अरू के ल्याउँ? कोदाली दियो हजुरलाई?
के चाहिँ? कहाँ कुदी हिँडेको हुन्छ अरे क्या?
पोखरीमा हुन्छ धेरै जसो।
खोलामा हिँड्छ कि कहाँ हिँड्छ अरे दाजु?
ठुलो चाहिँ यत्रै हो सबै।
त्यो ठुलो पनि हुन्छ।
दाजुलाई मिठो
जस्तै होला भन्नु खोजेँ।
कुनै कुनै ठुलो पनि हुन्छ।
अलिअलि ठुलो पनि हुन्छ। मिठो लाग्यो कि लागेन तपाईँलाई?
मिठो लागिरहेछ।
हजुर?
मिठो लागिरहेछ अहिलेसम्म।
अँ, मिठो हुन्छ क्या यो। यो पेपर दिनु न दाजुलाई।
मारी तर मिनामै लिमी मम्मी।
त्यही चार पानी मात्रै ल।
हेर्नु रक्सी नै कलर हेर्नु न।
दुई थोक मिठो।
यो राम्रो छ क्या दाजु?
त्यत्रो त मात्छ होला दाजुलाई।
हामी हिँडी हिँडी हिँडी
खानु, खानु, खानु।
होइन, त्यति लिनु आज।
पुलमा टिकटक बनाउनु पर्छ।
ढलेपछि चाहिँ
म छु, म बोकेर लान्छु दाइलाई।
होइन, उठाउनु भयो?
लु खै। राम राम।
न त है।
घुगी चेयर्स है, घुगी चेयर्स लु। खै दाजुसँग पनि गर न। दाजु पनि लु। ल, घुगी चेयर्स, घुगी चेयर्स, घुगी।
घुङ्गी चाहिँ।
राम्रो घुगी खानलाई कहाँदेखि आएको?
के खानुहुन्छ?
मलाई चाहिँ चिसो पानी दिनु न।
कोही मिठो छ नि।
अझै एक प्लेट खानु भनेको त रहेको छैन भन्नु।
होइन, हामी बनाउँदैछ, अब फेरि बनाउनु लागेको छ।
बनाइहाल्नु त खाने हो होइन, दुई दुई प्लेट त खाने।
है?
चामल पनि बनाउँछ।
हो र? यो अन्डा हो,
रेडी छ भने त टाइम लागिहाल्दैन।
त्यो के चाहिँ अन्डा हो?
अन्डा हो, किरकिरी गरेर भन्नु, माटो होइन, अन्डा हो।
ल खोइ तानेको अनि।
लु, गर्ने खाली त।
हुन्छ र, तान्ने यसरी रहेछ क्या? ए, नक्कली पो जाँदो रहेछ। एक दुईवटा चाहिँ जानिनँ मैले पनि।
निस्किनै मान्दैन त। होइन, देखिन्छ, निस्किँदैन। थाहा भइसक्यो।
यसो स्वाट्ट तान्नुपर्ने छ दाजु।
अँ, यो हो नि तरिका।
आएन र अब त।
जान्नेले त एकैतालमा गर्छ, तर म चाहिँ जानिनँ। म पनि क्या, म पनि भन्ने मात्रै भयो त, यो खाएको छुइनँ त। उता मात्रै खाएको क्या मैले, युकेमा मात्रै।
मिल्नु त कोहीले।
आउने क्या, अलिक कस्तो पाराले क्या आउने रहेछ।
पहाडमा हुँदैन यो।
यो पहाडमा हुँदैन।
लग्यो भने त हुँदो हाम्रोतिर चाहिँ।
लानु पाँच छवटा लानु।
यो त पुग्छ पकान्छ।
हुन्छ त, पुग्छ यो त। मकैको पिठो।
त्यो त सर्किँदै छैन त घरिघरि।
खोर्सानी।
खोर्सानी।
मिठो त मिठो छ नि दाजु।
डल्लै अघिल्लो दिन पोखरीमा पनि छ पनि, त्यहाँ पनि अलि त तल पोखरीको निकालेर लानु पर्यो।
हजुर।
है।
कस्तो खानु मन लागेको।
त्यो त उमा हालेर, त्यो उमा बट्टामा हालेर लानु भयो नि हुन्छ।
ए, अक्सिजन हुँदैन।
होइन, पिठो लगाइदिनु क्या नि मकैको। स्वाट्ट तान्नु रहेछ। नजानेलाई त जानिँदैन नै पो त। मैले कति जानिसकेँ।
घोगी र मुसा खायो भनेको नि बाब्रा मटरले।
हजुर?
बाब्रा मटर।
बाब्रा मटर
घोगी र मुसा।
सिरामा welcome गरेको ल।
मुसर बस्तीमा।
मुसरमा।
अनि हाम्रो त्यतातिर आउँछ त दाजु, अब फागुन लाग्ने, फागुन चैत लाग्दाको बिचमा मुसरहरू आउँछ क्या, फरुवा लिएर, अनि त्यो आली खन्छ, आली खन्दा मुसा बोकेर लान्छ।
आया, एकचोटि यहाँ पुग्यो।
आउँछ त्यो हाम्रो पोखरी भएको मौमा।
मुसा दामी नै नि त।
अब मुसा पनि खानुपर्छ एक दिन।
मुसरमा जानु।
क्वान्टी।
यो पनि आधी चाहिँ बाँकी।
सुप चाहिँ लास्टै मिठो।
कस्तो मिठो। म त बनायो भने अझै एक प्लेट खाने हो। खाम है।
मलाई त पुग्यो है।
बनायो भने।
मलाई पनि पुग्यो है।
कति मजा लागेको।
कोही चाहिँ नआउने नै रहेछ।
हो।
त्यसलाई
त्यही त ऊ चाहिने रहेछ क्या, टुथपिक।
बोक्सा चाहिने टुथपिक भन्दा जुत्ता किन्ने क्या।
ओए, मामाले ठिक भन्नुभयो।
कुरुस, कुरुस।
कुरुस। बल्सिजा टाइपको क्या।
मुसार भएको। त्यस्तो।
आमामामा, के हो अनि तिमी त के यो कता ढलान छ कि के हो, गिटी नै गिटी लिएर बसिरहेछौ त।
सबै शरीरको रोगहरूलाई ढलान गरिदिएको आज।
Okay, well done. ल।
दाजुलाई सोध्नु कस्तो लाग्यो?
सबैले खाना मिठो भयो।
ल भाइ, दामी भयो नि होइन?
सबैलाई सोध्नु।
यसकी चाहिँ दिउँ।
अनि दाजु, कस्तो भयो त हाम्रो आजको?
आजको चाहिँ बेस्ट लाग्यो मलाई।
घुङ्गी।
दोस्रोचोटि खाएको। तर अलिकति दाँतले चाहिँ गाह्रो हुने रहेछ, खानु चाहिँ मिठो भयो।
अनि ठिक छ। अनि उता मामा?
एकदम राम्रो छ। यो मेरो लागि नयाँ नभए पनि पहिला खाँदा फेरि दोबारा खानलाई अलि अलिक इच्छा थिएन। यो ग्रुपको अनुरोधमा खाँदा खाँदै जाँदा अब पल्किए जस्तो भयो मलाई, मिठो भयो।
हजुर। अनि यता हाम्रो दाइलाई?
करेन्ट है, करेन्ट। जिन्दगीमा पहिलोचोटि म त सहमत भएँ, म त भित्र सेतो हुन्छ भने सेतो चाहिँ अलिक हुँदो रहेछ है।
हजुर।
कहाँ बस्छ जस्तो लागेको थियो यो?
युट्युब हुँदै चाहिँ सेतो सेतो निकाल्थेँ क्या यहाँबाट।
हजुर।
अनि के
कस्तो टेस्टी गरी खान्थ्यो नि त।
हजुर।
केमा बस्छ जस्तो लाग्छ यो तपाईँलाई?
यो खोला हुँदै हुन्छ भन्थ्यो नि है म त।
ल।
पोखरीमा पाल्नै पर्छ त।
अनि खोलामा पनि हुन्छ दाजु।
अनि तिमीलाई चाहिँ ठिकै छ नि?
हो, कमर्सियल रूपमा जाँदा चाहिँ पोखरीमा पाल्ने हो क्या।
पोखरीमा।
भनेर आत्तिएको यस लिएर।
कमयुग के भनौँ न।
त्यही भएर।
कमर्सियल गर्दा चाहिँ पोखरीमा हाल्छन्, नभए यसको नेचुरल रूपमा चाहिँ उनी हो, खोलै हो।
खोला पनि बगी चाहिँ रहँदैन होला, दहतिर होला।
यस दहतिरको यो।
सानो खोला, म त सम्म तेर्छु। त्यताउति म तराईको खोलो हो। साँच्चै कस्तो
होइन, यो चाहिँ तपाईँको सानोतिनो रोगलाई त यसले त लात हानेर कहाँ पुर्याउँछ है?
हो नि। विक भएकोहरूलाई खुवाउँछ क्या यो।
डाक्टरै नचाहिने।
मधेसमा त यही खुवाउने हो।
विक हुनुभएको त।
त्यही विक भएकोहरूलाई यही खुवाउने हो नि।
अनि पुरै भमिट गर्नुभएको भन्दा पनि इनर्जी दिन्छ भनेर क्या मलाई चाहिँ।
इनर्जी त दिँदो रहेछ त।
अनि भरे पनि फेरि खाने हो।
नम्बर 1 इनर्जी, नम्बर 2 उसलाई नयाँ भेराइटी खाने।
क्यालोरी हुन्छ क्या दाइ यसमा।
यात्रा पनि हाम्रो थोरै होइन त, अफ रोडमा
अफरोडमा हेर्नु।
अफरोडमा हुँदैन,
कहाँदेखि घुङ्गी खाई फेरि चतरा पुलमा फेरि कोसीकै किनारमा जाने भनेर कोसीकै किनारतिर पनि हिँडिँदैछ त हामी त। ल
यो चाहिँ घुङ्गीले धेरै पोल्यो, यो घुङ्गीलाई चाहिँ अलिकति सेटल गराउनुको लागि हामी आएको।
सञ्चालन गर्ने के को ढक छ हौ?
राम राम राम। ल है यसरी
महिलाले बिस्मत भयो
के चाहिँ
मोबाइल ल्याइन के गर्नु राम्रो भन्छ त्यही सार्दा पनि।
ए बिन्दास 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 चतराको पुलमा बिन्दास। राम राम। दुधकोसी भेना यो हो भेना? दुधकोसी हो भेना यो?
यो त सप्तकोशी नि।
ए
सप्तकोशी हो यो। सातवटा कोशी यहाँ मिसिएको छ, त्यसैले सप्तकोशी भन्छ।
सप्त नभनेर कोशी मात्रै प्रवेशको नाम चाहिँ राखेको।
अनि मामालाई सोध्नु पर्छ यो यसको बारेमा कुन कुन कोशी मिसिएको छ भनेर।
अब अस्ति हामी काठमाडौँमा आउँदाको होइन, तामा कोशी, सुन कोशी,
हजुर हजुर,
यहाँ पूजा गरेको रहेछ दाजु होइन?
भोटे कोशी,
अरुण तमर हो नि होइन?
अरुण तमर
यो चाहिँ बाटो बराछेत्री भोजपुरै हो त। यताबाट भोजपुर जान्छ।
भोजपुर त यहाँ माथि ऊबाट
यहाँबाट सबैभन्दा नजिक धनकुटा छ।
यो माथिबाट त
जस्तो अस्ति हामी आएको भए कहाँ त्यहाँबाट आउँथ्यौँ?
होइन, तपाईँ उता आउनु भएको,
त्यो बाटो हो यो होइन नि, धरान नि, धरान।
धरान, तपाईँ धरान।
20 होला।
छैन क्या धेरै त।
17-18 किलोमिटर।
त्यो बाटो एउटै हो नि होइन? झ्याङढ्याङ गरेको
एउटै हो, त्यहाँ पुलबाट यस्तो गएको छ, त्यहाँबाट घुमेको छ, उता खोल्साले घुमाएको छ।
ढुङ्गा फाल्न खोज्दैछ।
हजुर।
विस्तार गरेको
यता त आउनु भएन है।
आएँ हौ, केमा हो? ए बिग होटल बिगमा एउटा तालिम थियो हाम्रो।
होटल बिगमा?
गोर्खी परात विराटनगर बिग होटलमा छ नि।
विराटनगरमा।
इस्टर्न स्टारमा पनि बसेको छु म, बिगमा पनि बसेको छु दुईचोटि।
इस्टर्न स्टार भनेको
बिगमा हो, इस्टर्न स्टार उता तलैबाट आएको, महेन्द्र राजकुमार मिर्जियाबाट।
तल बस पार्क मुनि।
बिग होटलमा आउँदा यहाँ आएको न्यायाधीशहरू हामी आएको थियौँ क्या, कति दिन बस्यौँ अघि एक हप्ता।
म पनि इस्टर्न स्टारमा बसेँ 4-5 दिन।
सबभन्दा ठुलो चाहिँ बिग हो कि क्या हो? बिग चार
विराटनगरको बिग हो, बिगै हो त।
बिगै हो क्या?
जोनियल पनि के पनि राम्रै होटल हो।
आज त राम्रो भ्रमण त धेरै भयो त।
भूपेन्द्र राई भौतिक मन्त्री भइरहेको थियो क्या, प्रदीप निल्ल परिरहेको थियो, त्यहीँ भेटेको थियौँ हामीले बिग होटलमा।
हो, भूपेन्द्र राई हजुर।
माछा मार्दै कोसी हेर्नु न त्यहाँ। लु अब भेरी होइन त, जाउँ।
जाउँ।
रात पो पर्छ त दाजु।
रात पऱ्यो।
के
एउटा भन न त, के भन्छौ, कहाँ छौ तिमी अहिले, कहाँबाट कहाँ?
होइन, अब हामी चाहिँ माछा मारी घुङ्गी खाई अब हामी त यत्रो यहाँनिर सुनसरी र उदयपुरलाई जोड्ने पुल चतरा पुलमा आएर चाहिँ हामीले बिन्दास सप्तकोशीको चिसो हावा खाएर चाहिँ
योभन्दा कति गुणा लामो छ
किनारमा
किनारमा, सप्तकोशीको किनारमा। यहाँ दाजुलाई भन्नु छ, यहाँ आउनु।
भन भन।
यहाँ आउनु, कस्तो लाग्यो घुङ्गी भन्नु? अनि यहाँ
घुङ्गी साह्रै मिठो लाग्यो।
खोला खोला कुद्दो रहेछ अरे।
सप्तकोशी, सप्तकोशी किनारैमा के अरे किनारलाई के भन्छ ज्वाइँ साँच्ची इङ्ग्लिसमा?
खोला खोला
किनार बिर्सी गएँ। कोसीको किनार
किनारलाई त उरी ब्याङ नि।
ब्याङ हो।
Bank of Saptakoshi River. Our के भन्छ प्रोभिन्स नेम पनि यहीँबाट होइन, सप्त हटेर कोशी प्रदेश भएको। साह्रै रमाइलो लाग्यो।
Come to Saptakoshi River Bank. What did What did you had in the it's a little hotel?
Mausam top.
What did you had? It's a ghungi,
घुङ्गी,
beer,
Red Bull, also Tuborg,
Red Bull, everything, whatever, yeah.
उयो के अरे पहिले के अरे भेटेको थियौँ साजनलाई पनि भन न।
Yeah, we met the Sajan as well.
Sajan is speaking.
माथि पुग्छ नि होइन, त्यो बाटो नै नाप्छ।
स्तर उन्नति त्यो पहिरो सहिरो ढुङ्गा परेको छ भाइ तिरैमा।
कोशी तिरैमा आजकै जस्तो भोलिको दिन है अथवा आउने दिनहरू पनि यसरी नै हाम्रो बितोस् होइन, यस्तो मिष्टान्न मिष्टान्न खानेकुराहरू खाँदै हिँड्न पाइयोस्, यसरी घुमन्ते जीवन बिताउन पाइयोस्। र हामी चाहिँ माछा मार्नेदेखि घुँगी खाँदै यो चाहिँ सुनसरी र उदयपुरको सिमानामा रहेको हाम्रो यो चतरा पुलको सप्तकोशी किनारबाट चाहिँ अब रात परिसकेको हुनाले गर्दाखेरि यही मेरो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु।
सिमाना।
र आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ खालको छ, हेरिदिनु होला। घुँगी पनि खोला खोला कुद्छ भन्नुभएको छ दाइले, होइन? खोला खोला कुद्छ भन्नुभएको छ होइन, सो इन्ट्रेस्टिङ। सो हेरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ tata, bye, love you all.
Thank you for watching.
Thank you, bye.